गाइस, हामी चाहिँ ठ्याक्कै निकलको भएर सबैजना भेट्यौँ। ठ्याक्कै जाँदैछौँ हामी। अब चारजना भेट्यौँ। अब यहाँ चाहिँ सर गइन्छ। पानी पर्ला जस्तो हेर्नु यहाँ साइड होइन, हामी चाहिँ खत्रै धुलोमा। अनि भगवान् त्यहाँ होइदिन्छ ल, सबैजना दर्शन गर्छु। बाटो चाहिँ खत्तम हुन्छ यार, कति भइसक्यो बनाउनु लागेन नि धुलो उड्यो। हामी बवाल धुलोमा छौँ भने अहिले यतापट्टि बसिरहेको छ नि, म पनि आएँ। ए चिकन खाने म मात्रै हो रे खाजा।
चप पनि के के छ भने जस्तो लाग्यो।
दाइ, हाम्रो खाजा के के छ? लगाइ यस्तो भन्नेछु, हाम्रो बाटो चाहिँ उतापट्टि छ, पुरै पहिरोले हेर्नु ल, टक्क बनाउँदैछ अहिले। बनाउनु बहुत टाइम लाग्छ यार, बाटो हेर्नु त बाटै खन्नेको क्या। ए, बाटो यहाँ मान्छे क्या। हामी चाहिँ खोलामा छौँ क्या, अहिलेसम्म क्रस भएको छैन भने यार यो खोला कति हो क्या बाटो नि यार। अहिले खोला क्रस भएको छैन भने। Good morning, welcome back to my channel. हेर्दै हुनुहुन्छ है, खानासाना खानुभयो कि भएन? म त खानासाना पनि खाएँ अनि ढक्क बाहिर हिँड्दैछु। अब केटाहरूले घुम्न जाने भन्नु भने अन्त साथीको बाइक यहाँ छ, ऊ ढक्क रेडी हुँदैछ त्यहाँ। अब राजुलाई त्यहाँबाट भेट्नुपर्छ, राजु र निकोलाई चेकपोस्टबाट, अनि त्यहाँबाट जानुपर्छ। अब पूर्व जाने भनेर चाहिँ कुन सायद कहाँ बस्छौ के गर्छौ केही त आएन क्या। अब जान त धरान जाने भन्ने सोच छ होइन, अब के हुन्छ बाटोमा भन्ने हो। जाने सोच छ हाम्रो धरान छ होइन, म हजुरलाई गर्दै देखाउँछु नि धरानको खतरा हेरेर आउँछु नि एकचोटि। ओके ल, साथी ठक्क रेडी हुँदैछ। ल हाम्रो ब्याग चाहिँ ढक्क ल, चुनावमा उ गर्नु भएर होला, हामी चाहिँ ढक्कै हिँड्यौँ ल। अब साथी ढक्क रेडी हुँदैछ। ढक्क साथीहरूलाई उता थाङ्गरबाट भेट्नुपर्छ अनि त्यहाँबाट सरर जानुपर्छ। म हजुरलाई देखाउँदै जान्छु नि। ओके, त्यहाँको बाटोहरू कस्तो छ अहिले, धरान जाने बाटोहरू सबै हेर्छु नि। ओके गाइस, हामी चाहिँ ठ्याक्कै निकलको भएर सबैजना भेट्यौँ। ठ्याक्कै जाँदैछौँ हामी। अब चारजना भेट्यौँ। अब यहाँ चाहिँ सर गइन्छ। पानी पर्ला जस्तो हेर्नु यहाँ जहिले पनि मौसम त्यस्तो हुन्छ तर पानी पर्दैन। अब उता चाहिँ पर्छ कि के हो होइन। ल पऱ्यो भने बसौँ ढक्क। ल रेडी हुँदैछन् केटाहरू। गाइस, हामी चाहिँ अब ठ्याक्कै तेल हाल्दैछौँ। त्यसैले हालेर ढक्क हिँड्छौँ। साथीकोमा ढक्क ब्याग स्याग बान्यौँ। यतापट्टि बाँध्न लागेको ब्याग फेरि यतैपट्टि बाँध्ने ठिक हुन्छ जस्तो लाग्यो भएर चाहिँ हामी यतापट्टि बाँध्ने क्या, यतापट्टि नबानिकन। मोटे भाइ यहाँ छ, दुईजना साथीहरू यता। ठ्याक्कै हामी बिस्तारै जान्छौँ। भर्खर 1 जति बज्यो, अब चेकपोस्टबाट हिँड्दैछौँ। निकलको घर गएर अहिले यहाँ तेल हाल्न आएर चाहिँ अब यहाँबाट कहाँ गएर रोक्छौँ हामीले, म हजुरलाई त्यहीँ गएर भेट्छु। हामी हिँड्दैछौँ धुलो बाटो, राइडर हो मेरो राजु। ए राजु प्यार नगरियो डरियो गीत गायो, त्यो गीत छ नि त। बाटो चाहिँ यता बन्दै रहेछ, त्यसो भएर हामी चाहिँ यता कच्चीमा पऱ्यौँ। ल धुलो उल्टा चाहिँ त्यो बन्न लाग्छ, बनेपछि बवाल हुन्छ ल। त्यो हेर्छ ल। भोक लागिसक्यो यार कचाडे। साइड होइन, हामी चाहिँ खत्रै धुलोमा। अनि भगवान् त्यहाँ होइदिन्छ ल, सबैजना दर्शन गर्छु। बाटो चाहिँ खत्तम हुन्छ यार, कति भइसक्यो बनाउनु लागेन नि धुलो उड्यो। हामी बवाल धुलोमा छौँ भने। सर हामी कहाँ आइपुग्यौँ रे? महाकाल सर?
हामी?
अँ।
हामी धुलीखेल।
धुलीखेल। यहाँबाट धुलीखेल आइपुग्यो हामी।
आन्टी, यो सिन्धुली निक्लिने यहीँबाट हो? ए हस्, धन्यवाद।
हो रे। ल सिन्धुली ढक्क यहाँबाट निक्लिँदैछौँ हामी। बाटो त आमा यस्तो खत्तम हेर्नु नि, बग लुगा सबै फोहोर। बन्न त लाग्छ, त बनेपछि बवाल हुन्छ, नत्र अहिले चाहिँ बाइकमा ट्राभल गर्न चाहिँ धुलोले वाक्क हुँदैछ। गाइज, हामी चाहिँ यसो हावासावा चेक गर्नको लागि चाहिँ बाइक एकछिन रोक्यौँ। हामी चाहिँ आइपुग्यौँ अहिले रामेछाप। ल अब यहाँ ढक्क जान्छु। लुगा हेर्नु नि यार, यहाँ क्याप हेर्नु, त्यो भएर यसरी ब्याक साइड लाग्यो, अगाडिबाट लाग्यो भने त उडाउने हो नि। त्यसो भएर ल त एसी लुगा हेर्नु त यसको नि, मेरो नि यस्तै भएको छ होइन, सबैको लुगा डेन्जर भएको छ क्या। त्यो भएर यो लगायो भने अब नदी अरे त्यो लुगा अघि त्यसले चाहिँ रेनकोट ल्याएर चाहिँ त्यसले चेन्ज गरेन, बल्ल चाहिँ चेन्ज गर्दैछ क्या। धुलो सबै खाइसकेपछि चाहिँ धुलो छैन होला अब। हेर्नु न यार, ध्वस्तै भएको छ नि ल लुगा त। ढक्क जान्छौँ हामी यहाँबाट बिस्तारै। हामी चाहिँ ठ्याक्कै काभ्रे आइपुग्यौँ होइन। बाटो हेर्छु न, मुनि पनि भिर, माथि भिर, बिचमा बाटो क्या, क्या बवाल देखिने क्या। ल एडभेन्चर भनेको यही त हो नेपालको होइन। ल हेर्छ त, बाटो सानो चाहिँ छ तर मलाई चाहिँ ठिक लागेको छ। हेर्नु न, उता नि भिर यता नि भिर, बिचमा बाटो क्या सेम हाम्रो मस्नीको जस्तै भयो क्या है। मस्नीमा पनि त्यस्तै छ नि, हाम्रो उता पनि त्यस्तै छ क्या। यता पनि ठ्याक्कै ल हेर्नु न डाँडा खतरा देखिने क्या। यो क्लाइमेट यस्तो भएर चाहिँ राम्रो देखेको छैन है केही सिनहरू, नत्र यहाँबाट बबाल देखिन्थ्यो यार, सब छोपिरहेको छ क्या। हेर्नु न धुलो के हो ल भाइ, बिस्तारै हिँड्ने भाइ, ए बिस्तारै ल। ठ्याक्कै हामी जो बिस्तारै जाँदै छौँ, जति धुलो उड्यो नि पानी पनि थोत्तोरै परिरहेको छ पर्न त, तर हामी रोकेको छैनौँ छ र रोक्दैनौँ, हामी हिँडिरहन्छौँ, रोक्दैनौँ, ठुलो पानी नपरिन्छ। हामी चाहिँ ठ्याक्कै भकुन्डो बेसी आइपुग्यौँ अनि खाजा खान ढक्क बसेको। धुलो चाहिँ खतरा रहेछ यार बाटो। टक्क दुईवटा बाइक यहाँ छ, टक्क यहाँ खाजा खानलाई भित्र बसिरहेको छन् केटाहरू। अब खाजा चाहिँ खाने नि हिँड्नुपर्छ, पानी पर्ला स्याहार यसो हेर्दा त त्यो पो भयो तनाव त। ल खाजा चाहिँ खाएर चाहिँ ढक्क हिँडिन्छ हामी। केटाहरू चाहिँ ढक्क यतापट्टि बसिरहेको छन्, म पनि ए चिकन खाने म मात्रै हो रे खाजा।
सुन्नु, चप पनि के के छ भने जस्तो लाग्यो।
दाइ हाम्रो खाजा के के छ? खाजा सोध्छु अनि खाजा खान्छु। हजुरले खानु भइसक्यो होला है, खाएर हिँडिहाल्नुपर्छ। खाजा पनि ठ्याक्कै खायौँ अनि हामी चाहिँ ढक्कै हिँड्यौँ। बाटो अहिले चाहिँ खाली छ, टर्निङ चाहिँ खतरा यार, रिङ्गटै लाग्ने भयो यार टर्निङले गर्दा, यता भित्ताबाट उता भित्ता, उता भित्ताबाट यता भित्ता क्या। बाटो चाहिँ खतरा छ कि यता साइडको चाहिँ फेरि। हेर्नु अघि चाहिँ मैले धेरै टर्निङका टर्निङ आइरहेको छ क्या पुरै। ल यहाँ खोला हेर्नु यहाँ कत्रो छ, अहिले आएको छैन त बर्खाको टाइममा आउँछ होला क्या। बबाल ल गाइज हामी चाहिँ अब ठ्याक्कै नेपाल छोका आइपुग्नु लाग्यौँ। यहाँको यार आमा सराउन्डिङ हेर्छन् कस्तो क्या खाडी देखेँ क्या। ल डेन्जर लागिरह्यो मलाई चाहिँ। बाटो हेर्नु न फेरि, बाटो चाहिँ नेपालको धेरै बन्न बाँकी छ यार, समय त लाग्छ होइन, राम्रो त बन्छ तर बहुत टाइम लाग्छ। जहिले गएर चस्मा हेर्नु नि, चस्मा पनि पुछेको छैन क्या, त्यहाँ ब्यागमा प्याक गरेर राखेको छ होइन, त्यो खोल्नै गाह्रो छ क्या, त्यो भएर यत्तिकै चस्मा लाएर हिँड्तिर जे गरे पनि धुलो भइहाल्छ यो धुलोले। अनि ल बा हेर्नु न कस्तो डेन्जर देख्ने यार यो सराउन्डिङ त, माथिबाट हेर्नु पहिरो ल दामी माथि छ रोड छ फेरि। जति अघि मैले हजुरलाई देखाएको थियो होइन, सिन्धुलीको एकचोटि रोड खसेको थियो नि त्यो रहेछ, पछि पो याद भएर क्या हेरेर। जति भित्र बाटो त्यति खत्तम क्या बनाउँदै उता त अझ बनाउँदै बाँकी छ। त्यो माथि रोड देखेपछि पो थाहा भएर यो एकचोटि के अरे त्यो पानी परेर यस्तो भएको थियो नि जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचार।
दसैँको टाइममा होइन, दसैँको टाइम।
दसैँको टाइममा क्या एक त कस्तो ठुलो पानी परेको थियो नि, त्यही बेलाको त्यो रोड खसेको थियो सिन्धुलीको होइन, त्यही रोड रहेछ क्या माथि बनाइरहेको। यहाँ पनि हेर्नु न ल कति बनाउँदैछ यार, कति भित्र आयो त्यति यस्तो देख्ने क्या। यता साइडतिर त सिन्धुली साइडतिर त के हो, म त फर्स्ट टाइम आएको है यो साइड, यसो हेर्दा त कस्तो उजाड लाग्ने यार ठाउँै सबै क्या।
त फर्स्ट टाइम आयो।
म त फर्स्ट टाइम आएको क्या,
यो त के उनीहरू लाग्छ
त्यही भने जति भित्र आयो त्यति उजाड छ क्या। के बनाउनु लाग्छ होइन, बनाउनु चाहिँ ल।
मैले बाटो बाटो
ल गाइस यस्तो भन्नेछु, हाम्रो बाटो चाहिँ उतापट्टि छ, पुरै पहिरोले हेर्नु ल टक्क बनाउँदैछ अहिले। बनाउनु बहुत टाइम लाग्छ यार बाटो हेर्नु त, बाटै खन्नेको क्या बाटो यहाँ मान्छे क्या। हामी चाहिँ खोलामा छौँ क्या, अहिलेसम्म क्रस भएको छैन भने यार यो खोला कति हो क्या बाटो नि यार। अहिले खोला क्रस भएको छैन भने त्यत्रो हिँडिसक्यो क्या हामी,
आधी घन्टा हिँडेको।
आधी घन्टाभन्दा बढी हिँडिसक्यो होला, खोलै क्रस भएको छैन क्या। ढाड यस्तो दुख्छ यो ख्याच्याक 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 भएर क्या, रोडै आउँदैन, रोडै गएको गएको क्या, खोला हो कि रोड हो भने चिन्ने गाह्रो भयो।
आउला जस्तो एकछिन भरे।
ए ल बाँस कति छ यार बाटो चाहिँ बब्बाले नि बिग्रिरहेको रहेछ, एउटा पानीले गर्दा यस्तो भएर यार चेन्ज।
धेरै हिँडिसक्यौँ, बाटो आएन। अब हजुरहरूलाई म बाटो आएपछि त्यो होस् ढक्क होला। आयो खोला हेर्नु न कत्रो
खोला सक्यो।
यत्रो खोला छ यार, अनि बगाइहाल्छ नि बाटो। नराम्रो ठाउँमा बनाएपछि ल देख्छ ल ल ल अनि कहिले मान्छेलाई ठिक लाग्छ हेर्नु बल्छीहरूलाई। सबैजना के के भयो म त हिँड्दैछु, के भयो के भएन, पुरै खोला भएको नि माछा मार्दैछन् नि त खानको लागि। ल आफ्नो पेट पाल्नको लागि फेरि गाई। खोला हेर्नु न कत्रो रहेछ यार, उहाँ भित्तादेखि होइन, हामी उहाँ भित्तादेखि हामी हिँडेको छौँ खोलाको बाटोमा। खोला यहाँसम्म छ क्या, हामी यहाँ रोड यहाँ छ क्या, त्यो माथिको बाटो बिग्रिया भएर क्या बगाइहाल्छ नि यार। खोलै यत्रो सराउन्डिङ हेर्नु कत्रो छ खोला। ल हामी बिच बाटोमा हिँड्ने, ए खोलामा हिँड्न छु कि मोबाइल कस्तो हल्लिरहेको ल हेर्नु यत्रो छ खोला यार, अनि बाटो बगाइहाल्छ नि। ल बबाले रहेछ नि खोला। यता टक्काइरहनु यस्तो बाटो जान्छौँ, बाटो चाहिँ लास्ट खतम रहेछ, हेर विचार गरेर आउनु होला। लुगा चाहिँ सफा लुगा होइन, फोहोर लुगा लाएर आउनु होला। यो बाटो कतै जाँदै हुन्छ भन्छ पूर्वको साइड चाहिँ, यो बाटोमा यो साइडबाट चाहिँ खत्रै धुलो रहेछ खत्रै। त्यो पनि यो ठिक्क हुन्छ क्या। अब हिँड्ने बेला यही लाएर हिँड्ने जस्तो फोहोर लुगा धुलो यस्तो छ अनि हेर्छ न, राम्रो लुगा लगायो भने त गइगयो नि। ल हेर्दै हेर्नु चाहिँ खाडी जस्तो छ नि त, रोलपाट डोलो आएको छ। सराउन्डिङ हेर्नु फेरि हामी त्यस्तै सराउन्डिङमा आइपुग्यौँ क्या। हरियाली हरियाली भन्नु मैले भन्थिनँ हजुरहरूलाई, हरियो वन नेपालको झन् कहाँ हुनु यहाँ, हरियो वन नेपालको झन् यहाँ त पुरै खोला, खोलाको वन नेपालको झन् भने जस्तो भयो।
खोला
हेर्छु त ल बाबा होइन, खोलाको पानी नेपालको रानी ल।
खोलाको पानी नेपालको रानी भन्न।
बस हेर्नु न सराउन्डिङ देखेर मान्छे पौलाउँछ यार यहाँ त कसम भने यत्रो छ क्या खोलाको सराउन्डिङमा चाहिँ के। त्यो भएर त्यहाँ पहिरो त्यस्तो गएको भएर बाटो अहिलेसम्म बनाएको छैन यार। पहिरो गएको 2 वर्ष जति भयो जस्तो लाग्थ्यो। त्यो बाटो बनाउनु धेरै टाइम लाग्छ। त्यस्तो ठाउँमा गएको छौँ हामी 30-40 मिनटै हिँड्यो होला क्या त्यो कच्ची बाटो मात्रै नन स्टप। फेरि अब त्यही बाटो आइसक्यो यहाँ छिरेर। जे होस् पुलनिर चाहिँ आइपुग्यो, त्यत्रो बाटो क्रस भएर बल्ल बल्ल आइपुग्यो यार। ल पुल चाहिँ गइदिएन त्यही पनि के अरे
माम्ती खोला।
ल मान्ती खोलामा चाहिँ आइपुग्यौँ हामी चाहिँ। ल ढक्क लाएर बाटो चाहिँ धेरै नै राम्रो रहेछ, त्यो भएर सोच विचार गरेर चाहिँ आउनु होला पूर्व जाँदै हुनुहुन्छ भने चाहिँ कतै हजुरहरू। ल खोलै खोला चाहिँ यार, कुन खोला कुन बाटो छुट्याउनै गाह्रो भने यार यहाँ त के हो यार, म त सक्नु भइरह्यो बाटो र खोलै छुट्याउन नसक्ने। हेर्नु न ल कहाँ हो कहाँ हो बाटो। ल हामी चाहिँ खोलामा हेर्छ त। ल खोला हिँड्ने कि रोड हिँड्ने थाहा छैन यार, यस्तो छ बाटो। रात पनि पऱ्यो, अब हामी पनि रोकिन पर्ने हुन्छ हेर्छ त ठ्याक्कै। अहिलेसम्म हामी त्यो खोलाबाट यसो बाहिर निक्लेको छैनौँ क्या, खोलै खोलाको बाटो हिँडिरहेको छौँ क्या।
यही खोलाको बाटोले हामीलाई 2 घन्टा लेट भइसक्यो।
2 घन्टा लेट भइसक्यो, यति स्लो हिँड्नु पर्ने रहेछ नि यार, थर्क्या थर्क्या गर्ने ज्यान दुख्ने क्या त्यसो भएर। ल हेर्नु न त ल, काहीँ के छ त यहाँ हेर्छु त ल। ल हेर्नु उजाड छ यार। यतातिरको बाटो चाहिँ धेरै खत्तम भएर रहेछ त्यो पानीले गर्दा क्या। पानी एकताका 2 वर्ष 3 वर्ष त्यो अगाडि कस्तो खतरा पानी परिरहेको थियो नि, त्यो बेला पनि यहाँ खतरा जस्तो भएर रहेछ यार यो साइड त कसम भने। ल हेर्नु न यहाँबाट चाहिँ उहाँ पछाडि छन्, बल्ल त छुट्याउन सक्यो। उता रहेछ खोला अनि यता बाटो रे। 1 घन्टा 1.5 घन्टा हिँड्यो होला क्या खोलै खोलेको बाटो क्या, बल्ल चाहिँ मेन रोड आइपुग्यो क्या हाम्रो। ल ठ्याक्कै एकछिन कफी सफी खान्छौँ अनि हामी ढक्क हिँड्छौँ। रात पनि पर्न लाग्यो अब। ल
हामी यहाँनिर झगडा गरेर उ त्यहाँ गएर बस्नु याद छ तँलाई?
यो झगडा गरेर यहाँ पो हो।
अँ, यतापट्टि छिरेको अनि यतापट्टि आएर बस्यौँ भनेर यतापट्टि गएको थियौँ नि हामी।
ए हामी जमानामा आएको थियौँ होइन, यहाँ हामीले लफडा गरेर गएको थियौँ।
अनि उतापट्टि गएर बसेको थियो।
अनि अगाडि चाहिँ आएको थिएन फर्स्ट टाइम रे।
के अरे मलाई थाहा नै छ, म यादै छैन कति कुरा। अनि अस्ति नै आएर चाहिँ मलाई यादै छैन क्या कति कुरा, अहिले निकल्यो भन्ने मात्रै थाहा भयो क्या। यहाँनिर आएको थिएँ होइन, अनि रुमको भाडामा भित्र चप्पल लाएर पनि जान नहुने क्या, अब त्यस्तो क्या, अब आफूले लिइसकेपछि होइन जुत्ता भित्र खोल्न पऱ्यो नि त, त्यो हामीलाई दिएको थिएन। अनि मन्दिर भन्ने साथीले लास्ट थर्काइदिएको थियो क्या, पुग्यो कुर्दिन हो क्या हो, कुर्दिन हो क्या अरे क्या। म मोटे भाइ अनि सर मन्दिर आएको थिएँ यहाँनिर। अब ढक्क यहाँ एकछिन बस्छौँ, के हुन्छ नि ढक्क हिँड्ने हो कि यहीँ बस्ने हो, अब एकछिन बसेर चाहिँ हाम्रो कुरा हुन्छ है। हामी चाहिँ ठ्याक्कै मुङकोट आइपुग्यौँ। ल योभन्दा उता चाहिँ हामी गएन, राति भइसकेको थियो कि बाइक चलाउनु भनेर नगएर हामी चाहिँ ठ्याक्कै यहीँ बस्नु लाग्यो। अब लास्ट थाक्यो यार, बाटो खत्तम भएर ज्यानै यस्तो बाइकबाट ओर्लेपछि त ज्यानै चङ्गा जस्तो भइरहेको क्या, त्यही के फिल भइरहेको छैन क्या अघि त्यो बाटोले गेड्याङ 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 गरेर क्या। अब ठ्याक्कै हामी चाहिँ होटल छिर्दैछौँ। राजु खोल्न त ब्याग लिएर जाउँ, ल खोल्न त म ब्याग लिएर जाउँ। अब राजुले ढक्क खोल्दैछ, हाम्रो ब्याग चाहिँ बोक्नु भयो, गएर ढक्क एकछिन नुहाएर फ्रेस हुनुपर्छ नि, आनन्द हुन्छ क्या नुहाएपछि त होइन, हल्का हुन्छ नि त बडी जे होस्, दुखिरह पनि पेन भइरहेको पनि चिसो पानीले नुहाएपछि ठिक हुन्छ अरे क्या, त्यो भएर चिसो पानीले नुहाउनु। ल राज भाइ, ल गाइस म चाहिँ ठ्याक्कै फ्रेस भएँ, त्यो भएर एकछिन यसो पसल चाहिँ हामी आएको, हेर्नु न रोड खाली पुरै, ल आउने छैन बस्नमा ठ्याक्कै फ्रेस भएर एकछिन पसल आयो, फ्रेस भए कस्तो आनन्द भयो क्या, नत्र त यार त्यो धुलोले आमा यस्तो दिमाग खराब गरेको, आमा बाटो चाहिँ लास्टै खत्तम छ यार। धेरै अलिकति आउने बेला चाहिँ लुगा राम्रो होइन नराम्रो चाहिँ लाएर आइसक्यो। ल धुलो बवाल छ, लुगा सबै फोहोर हुन्छ, त्यो भएर मैले हजुरहरूलाई चाहिँ भनेको बाटो हेर्दै आएको भन्दै आउँछु भनेर भनिरहेको थिएँ, बाटो चाहिँ लास्ट खत्तम रहेछ। ल अझ बन्नै बाँकी छ। अब हामी एकछिन यसो सपिङ गर्छौँ, अनि ढक्क केटाहरू पनि फ्रेस भइरहन्। अब पानी बवाल पर्ला जस्तो गड्याङ गुडुङ आइरहेको छैन, तारै लागेको छैन पानी परिहाल्छ नि हेर्छ त, तारा लाग्यो भने पानी पर्दैन होइन, तारा लाग्यो भने पानी, तारा लाग्यो भने चाहिँ पानी पर्दैन, तारा लाएन भने चाहिँ पानी पर्छ क्या। गड्याङ गुडुङ आइसकेको छ क्या फेरि। हाम्रो खाना चाहिँ ठ्याक्कै राजु ल ठ्याक्कै आउँदैछ, केटाहरू अब खाँदैछ नि। ल यता मिठो छ, अहिले चाखौँ न है, अनि भन्छु नि मिठो छ कि छैन।
भाइ त हाल्यो अचार मार्नु किन तान्नु पर्यो?
ल दामी पानी सानी ढक्क परिरहेको होइन, त्यसो भएर गाडी पनि एउटै चलेन, बत्ती पनि गइरहेको छ यहाँ त, बत्ती गएन हो के हो भनेर सोधेको होइन अरे, आज ढक्क पानी पऱ्यो भए चाहिँ बत्ती गएको अरे।
लास्ट किन बाबा?
अब ढक्क पनि हात साथ धुन्छु अनि खाना खान्छु। ओके केटाहरूले घिउ छैन घिउ, ओए राज घिउ खाने भने होइन, ऊ मैले भनिदिएँ। ल घिउ खानु मेरो भाइ लाउरे हो ज्यान नि घिउ खाएर कत्रो बनाउँछ राजुले। ए राजु प्यार नकरियो डरियो।
अनि भात खान्छ त चाहिँ भिडियो बनाइ पुरै।
ए ल ल ल ल त गाइज म नि खाना खान्छु, हजुरले त खानु भइसक्यो होला, अब हजुरलाई म अर्को भिडियोमा भेट्छु।
के विदेशमा बनाउँछ?
ओके।